कोपिला संसार। नमस्कार, कोपिला नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम कोपिला संसारमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, महिला, बालबालिका र अपाङ्गताको क्षेत्रमा कोपिला नेपालले काम गर्छ र पछिल्लो सन्दर्भ हेर्ने हो भनेदेखि सिपिएस जीआइजेडसँगको सहकार्यमा कोपिला नेपालले समुदाय आधारित महिला संस्था र यातना पीडित समुदायसँग रहेर काम गरिरहेको छ। कोभिड-19को वर्तमान सङ्क्रमणको अवस्थामा तिनै समुदायहरू अझ बढी पीडामा रहेको हुनाले यो कार्यक्रमलाई यतापट्टि फोकस गरिएको छ र त्यसै अन्तर्गत हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले महिला तथा बालबालिकाको सन्दर्भमा कुराकानी गर्नेछौँ र उहाँहरूका अधिकारका पाटोमा र व्यावहारिक रूपमा देखिएका कठिनाइहरू के कस्ता छन् र त्यसलाई सल्टाउनका लागि के गरियो भनेदेखि सहज ढङ्गले हाम्रो समाज अगाडि बढ्न सक्थ्यो भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग सँगै हुनुहुन्छ अधिवक्ता जुना कुमारी गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब मैले अगाडि अलिकति पृष्ठभूमिमा पनि भने, महिला बालबालिका, अझ महिला पीडित हुनु भने चाहिँ बालबालिका त्यसमा जोडिँदो रहेछ होइन।
हजुर। हो हो हो।
कतिपय कुराहरू जस्तो घरेलु हिंसाका कुराहरू होइन, अन्य हिंसाका घटनाहरू हाम्रो समाजमा भइरहेका पाइन्छन् नै।
उम्, उम्,
उहाँहरू कहाँ जाने उजुरी गर्न भन्ने नै अन्यल देखिँदो रहेछ। एउटा प्रहरी होइन, हामीले उजुरी गर्ने निकाय, स्थानीय तह अहिले चाहिँ न्यायिक समितिहरू छन्, त्यसपछि जिल्ला प्रशासन र अदालतमा जाने कुराहरू त्यसका तह छन् होइन।
हो हो हो। उम्, उम्, उम्,
सर्वप्रथम घरेलु हिंसा भयो अथवा चाहिँ महिलाहरू पीडित हुनुभयो भने उहाँहरूले के गर्ने, यहीँबाट सुरु गरौँ आज।
उम्। खास गरी त यहाँले भने जस्तै हाम्रो समाजमा अहिले पनि महिला तथा बालिकामाथि घरेलु हिंसाका घटनाहरू धेरै छन् होइन। त्यसको कुनै पनि लेखाजोखा गर्न सक्ने अवस्था नै छैन।
छैन।
प्रत्येक घर घरमा महिला र बालिकामाथि हिंसा हुने गर्छन्। कानुनको सन्दर्भ जोडिराख्दाखेरि घरेलु हिंसा कसुर र सजाय ऐनले व्यवस्था गरेको छ होइन। शारीरिक, मानसिक, यौनजन्य र आर्थिक हिंसा भयो भने चाहिँ तपाईँ नजिकको वडामा पनि जान सक्नुहुन्छ, नजिकको प्रहरी कार्यालयमा पनि जान सक्नुहुन्छ, सिधै अदालत पनि जान सक्नुहुन्छ भनेर व्यवस्था गरेको छ।
हजुर। हजुर।
तर अहिले पनि हो हो हो, त्यो छ।
तर केही सीमितता छन् नि त्यहाँभित्र।
अहिले पनि के छैन भने म कहाँ जाने त, मलाई हिंसा भयो भने एउटा त महिला तथा बालिकाहरूले हिंसा भयो भनेर त्यसको बारेमा मैले न्याय खोज्नको लागि जानुपर्छ भन्ने सोच नै कम छ, त्यो खालको जनचेतना नै कम छ, भन्ने नै कम छ।
उजुरी गर्नुपर्छ भन्ने नै छैन। हजुर।
अर्को भइहाले पनि म कहाँ जाने त, अनि जाँदाखेरि त्यहाँनिर धेरै कुराहरूले काम गर्छ, जस्तो आर्थिक अवस्थाले काम गर्छ होइन। न्यायको पाटोमा जाँदाखेरि कति धाउने, त्यहाँ जाँदा उहाँको कुराको सुनवाई हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि यावत छन्। तर वास्तवमा के भने अहिले कानुनले चाहिँ नजिकको वडामा पनि जान सकिन्छ, प्रहरीकोमा पनि जान सकिन्छ र सँगसँगै सिधै घरेलु हिंसा भयो भने चाहिँ म अदालतमै पनि डाइरेक्ट प्रवेश गर्छु भन्ने पनि पाइयो।
हजुर।
यहाँले सोच्नु भएको जस्तै अहिले न्यायिक समिति पनि छ। अहिलेको नयाँ संविधान जुन 2072 सालमा जारी भयो, त्यस पछाडि चाहिँ न्यायिक समितिलाई पनि एउटा हुन्छ नि, हामी जिल्ला उच्च र सर्वोच्च भनेर जुन तिनवटा तहको अदालतको परिकल्पना गरिराख्दा सबै मान्छे जिल्लामा जान सक्छन् भन्ने हुँदैन।
हजुर।
त्यहाँ साँझ सदियाको कुरा, माना चामलको कुरा होइन, अनि छिमेकीको कुरा, त्यो कुराहरू रह्यो भने चाहिँ न्यायिक समितिमा जाने।
हजुर। हजुर।
तर अहिले के भयो भन्दाखेरि सम्बन्ध विच्छेद गर्नु पर्यो भने पनि न्यायिक समितिमा जाने होइन, अंश माग्नु पर्यो भने पनि न्यायिक समितिमा जाने। यो के हो भन्दाखेरि बुझाइ जसरी बुझाइनु पर्थ्यो
एउटा दुईटा पाटो, न्यायिक समिति आफैले पनि आफ्नो दायरा कति हो भन्ने बुझ्न नसके जस्तो देखिन्छ होइन।
बुझ्न छ। हो हो हो।
अनि त्यसपछि अब जनप्रतिनिधि हुन्, न्याय दिन्छन् भन्ने त लाग्ने नै भयो सर्वसाधारणलाई, त्यसलाई पनि अन्यथा नमानौँ। अनि हजुर।
त्यसको दुईटा पार्ट हो। एउटा चाहिँ के भन्यो भने संविधानले जुन गाउँपालिका र नगरपालिका महानगरपालिकाको उपाध्यक्षलाई न्यायिक समितिको संयोजक रहने भनेर परिकल्पना गर्यो।
हजुर।
त्यति नै बेला मैले एउटा आवाज पनि उठाएको थिएँ। मैले के भनेको थिएँ भने कम्तीमा संविधानले न्यायिक समितिको संयोजक भनेरै तोकिसकेपछि त्यहाँनिर न्यायिक समितिको संयोजकमा जाने व्यक्ति कम्तीमा लिगल ब्याकग्राउन्डको भइदिएको भए सहज हुन्थ्यो भनेर मैले त्यतिखेर राखेको थिएँ। भलै त्यति बेला संविधानले परिकल्पना गर्दाखेरि त्यहाँसम्म पुगेन। उहाँलाई जटिलता के छ भने न्यायिक समितिको संयोजक भनिदियो, अनि स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 1 र 2 ले दिएको अधिकारलाई तपाईँले कानुन अनुसारको मिलापत्र गर्नु भन्यो, त्यसको प्रक्रिया के हो, कानुन के हो, त्यो कुरा उहाँहरूलाई जानकारी भएन। अहिले पछिल्लो समय त्यसको बारेमा धेरै ओरिएन्टेसन कार्यक्रमहरू भइरहेको छ, धेरै कार्यक्रम तालिमहरूले पनि उहाँहरूले आफ्नो दायरा के हो भन्ने त बुझ्नु भएको छ।
हजुर।
तपाईँलाई भनौँ एक ठाउँबाट त, तर कुरा के होइन भने एक ठाउँमा त एउटा गाउँपालिकाले त सम्बन्ध विच्छेदै गर्ने गरेर फैसला लेखिदियो, जबकि त्यो फैसला लेख्ने अधिकार छैन।
छैन। हजुर।
सकेसम्म मेलमिलाप गराइदिने, मेलमिलाप भएन भने यो यो कारणले मेलमिलाप भएन भनेर सम्बन्धित अदालतमा जानका लागि सिफारिस गरिदिने हो, सकेन जानुहोस् भनेर पठाउने हो।
हामी कहाँ हुन सकेन, तपाईँ अब त्यहाँ जानुहोस्। हो।
तर उहाँहरूले अदालत, सर्वोच्च अदालतको नजिर समेत हालेर सम्बन्ध विच्छेद नहुने ठहर छ भनेर फैसला लियो भनेको मतलब यो खालको अवस्थाहरू छ। त्यही न्यायिक समितिको पनि उहाँहरूले आफ्नो दायरा कति अनि त्यो विषयमा उहाँहरूको जानकारी विज्ञता कति भन्ने प्रश्न एउटा।
हजुर। हजुर।
र अहिले धेरै ठाउँमा हामी न्यायिक समितिकै संयोजकहरूसँग कुरा गरिराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने एउटा चाहिँ हामी लिगल ब्याकग्राउन्डको भएनौँ, राजनीतिक तर्फबाट आयौँ।
हजुर।
अर्को चाहिँ नि हाम्रो गाउँपालिका अथवा नगरपालिकामा कम्तीमा एकजना कानुन अधिकृत राखिदिएको भए उहाँसँग छलफल गरेर हामी न्याय निरूपण गर्थ्यौँ नि त, त्यो पनि रहेन भन्ने कुरा धेरैको गुनासो भयो, त्यो पहिलो भयो।
अर्को चाहिँ अभ्यास पनि पहिलो भयो फेरि, होइन?
र अहिले फेरि अर्को पनि के भने मेलमिलापकर्ताको कुरा पनि छ। सँगसँगै मेलमिलापकर्ताको तालिम लिएर सर्टिफिकेट लिएकै मान्छेले मेलमिलाप गराउने भनेर हरेक वडा वडामा मेलमिलापकर्ताको व्यवस्था पनि गरेको छ। तर मेलमिलापकर्ताको पनि कतिपय ठाउँमा त्यो जानकारी पनि छैन होइन, मेलमिलापकर्तालाई कति बेला बोलाउने, के गर्ने, अनि उहाँहरूको त्यो मात्रै छैन, फेरि अरू राजनीतिक पाटोहरू पनि छ। त्यो हिसाबले पनि न्यायिक समितिले गर्ने पर्ने गतिविधिहरू गर्नु भएको छ। हिजोभन्दा आज उहाँहरूले धेरै सिक्नु पनि भएको छ, धेरै खाले मुद्दाहरू हेर्नु पनि भएको छ। तर त्यहाँनिर बिचमा ग्याप चाहिँ के हो भने एउटा उहाँहरूको दायराको बारेमा आफै अनभिज्ञ हुनु र जनताले फेरि के सोचे भने मैले जे गरे पनि यो न्यायिक समितिमा गएपछि
एउटा चाहिँ न्याय लिने सन्दर्भ होइन, प्रहरीकोमा जाने, न्यायिक समितिमा जाने, अब जिल्ला प्रशासन जाने, अदालत जाने, अदालतका पनि तहहरू छन्, यो पाटो रह्यो, कहाँ जाने भन्नेमा एउटा कन्फ्युजन त्यहाँनिर रहन सक्ने भयो।
हो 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 हो
ठिक छ, जनप्रतिनिधिसँग पुगेपछि कम्तीमा यो तपाईँको यो प्रकृति भनेर पठाइदिनु भयो भने स्थानीय तहले राम्रै हो, यो यसलाई अन्यथा नमानौँ।
हो हो
हामी कहाँ फेरि नजाने कुरा पनि छ नि होइन, उजुरी नगर्ने भन्ने छ।
हो
अनि त्यसपछि हाम्रा कानुनी प्रावधानहरू कतिपय चाहिँ 20 वर्षको उमेरको प्रावधान छ नि बिहेबारीको, तर हामी कहाँ फेरि व्यावहारिक पाटो हेऱ्यो भनेदेखि 15-16 वर्षमा फेरि अब एक खालको आकर्षण होइन, केटाकेटी बिचको आकर्षणले ल्याएका समस्याहरू पनि देखिए पछिल्ला दिनहरूमा व्यावहारिक रूपमा।
हो हो
हामीले सामाजिक रूपमा यो हो है भनेर उनीहरूलाई राम्रोसँग बुझाउन पनि सकेनौँ। अनि त्यसपछिका समस्याहरूलाई सही ढङ्गले निरूपण गर्न पनि सकिएन कि कस्तो अनुभव हुन्छ? तपाईँ त होइन अब न्यायालयमा धेरै खालका यस्ता केसहरू लिएर जानुभएको छ, पैरवी गर्नुभएको छ।
हो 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 होइन, यो चाहिँ कस्तो छ भने हाम्रो कानुनले पहिला चाहिँ 16 वर्ष बालिग हुनका लागि 16 वर्ष हुनुपर्छ भन्यो होइन, तर विवाह गर्नका लागि 18 वर्षको उमेर तोकेको थियो।
हो। हो।
18 वर्ष बाबुआमाको सहमति छ भने 18 वर्ष, बाबुआमाको सहमति छैन भने 20 वर्ष पुग्नुपर्छ अनि मात्रै विवाह गर्न सक्छ। यो विधायिकाको कानुनको मनसाय चाहिँ के हो भने कम्तीमा 20 वर्ष पुगेपछि हरेक केटा वा केटी चाहिँ आफ्नो वैवाहिक जीवनको लागि निर्णय गर्न सक्छ, एउटा परिपक्व हुन्छ एउटा।
यो परिपक्व पनि हुन्छ भन्ने हो। हजुर।
अर्को ऊ बच्चा जन्माउनको लागि शारीरिक रूपमा पनि ऊ चाहिँ सक्षम हुन्छ भन्ने विधायिकाको मनसाय हो। त्यो कारणले त्यति बेला 18 वर्षसम्म बाबा आमाको मन्जुरी भए र बाबा आमाको मन्जुरी छैन भने 20 वर्ष भन्ने थियो। अहिलेको कानुनले 20 वर्ष भनेर तोकिदियो।
हजुर।
तर समाजमा के भयो भन्दाखेरि 20 वर्ष पुगेपछि बिहा गर्नुपर्छ है भनेर अहिलेको बाबु नानीहरूलाई हामीले स्कुलमा अलिकति पढाउन सकेनौँ कि, अनि त्यो फेरि त्यो बेला कस्तो टिन एजको बेला होइन, अनि उनीहरूको एकअर्काप्रतिको आकर्षण, हामीले एकअर्काप्रतिको आकर्षण हुँदा पनि अहिले कम्तीमा म आफ्नो खुट्टामा उभिनुपर्छ, मैले 20 वर्षको दायरा पार गर्नुपर्छ अनि बिहा गर्न त पाइहालियो नि त, हामी साथीमा रहन सक्छौँ भन्ने खालको नभइकन उनीहरू चाहिँ विवाह गर्नमा हतार हुने। अब विवाह गरिसकेपछि रोक्न सकिएन, हेर्नु विवाह गरिसकेपछि अब अहिले त्यही कारणले पनि धेरै नानीहरूले गर्भपतन गराउनु पर्ने अवस्था, समाजमा स्वीकार गरेर राख्न नसकिने अवस्था, बाबा आमाले स्वीकार गर्दाखेरि पनि सँगै बस्न सक्ने अवस्था छैन होइन। त्यसैले यो एकदमै जटिल समस्या छ, एकदमै जटिल समस्या छ। बेला बेलामा जिल्ला प्रहरी कार्यालयबाट पनि हामीलाई त्यही गुनासो गर्नुहुन्छ, तपाईँहरूले कम्तीमा लौ न यो आवाज चाहिँ उठाइदिनु पर्यो।
हजुर।
13-14 वर्षमै उनीहरू लभ म्यारेज गरेर भाग्छन्, अनि उनीहरूलाई छुट्याउँ भन्यो भने मर्छु भन्छन् होइन, अथवा बच्चै होइन पेटमा भयो भने चाहिँ त्यसलाई कसरी गर्ने, यो खालको समस्या छ। तपाईँ अहिले पनि कास्की जिल्ला अदालतमा तपाईँ जानुभयो भने 20 वर्ष नपुगिकन विवाह पनि हुँदैन, 20 वर्ष नपुगिकन डिभोर्स पनि हुँदैन, भनेको सम्बन्ध विच्छेद पनि हुँदैन। एकचोटि मैले डिफेन्स गर्नु पर्यो क्या नि। अब नानी बल्ल 17 वर्षको भएको छ, छोरो पाइसकेछन् 4 वर्षको, सँगै बस्न सकिएन, सम्बन्ध विच्छेद गर्नको लागि जानु पर्यो। अनि श्रीमानले के भन्नुभयो भने म्याडम यो त उमेरै पुगेको छैन, बिहा गर्ने उमेरै पुगेको छैन, कसरी सम्बन्ध विच्छेद गर्ने? अनि मैले के भने भने श्रीमान नाता कायम गर्न आएको होइन नि त, सम्बन्ध विच्छेद गर्न आएको, विवाह गर्नको लागि पो 20 वर्ष हो त। हो, हाम्रो कानुनले भने चाहिँ के हो भने 20 वर्ष पुगेपछि उनीहरू शारीरिक मानसिक रूपले पक्को बन्छन्, त्यसैले बिहा गर्दा ठिक हुन्छ भन्ने एउटा कल्पना हो। तर समाजमा त्यो खालको भएन। अब त्यो नानी त्यो घरमा 17 वर्ष भयो, 3 वर्ष अब डिभोर्स गर्नको लागि उसले त्यही कुरेर बस्नु पर्यो।
कतिपय कस्तो देखिन्छ भने ठिक छ कुल घरान भन्ने चलन छ नि हामी कहाँ होइन, ल ठिक छ यतिको पाल्न सक्छ, त्यो घरबाट आएपछि छोड्न हुन्न भनिदिने अलि अझ अहिले पनि खास गरी छोरीलाई अलिकति जबरजस्ती, ए तिमी चाहिँ त्यहाँ गयो भने सुखी हुन्छ, के हो 20 वर्ष किन होइन, किन हल्ला गर्नु पर्यो भन्ने खालका बुजुर्गहरूले पनि त्यस्तो गरेर भेटिन्छ होइन।
हो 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 छ छ छ, त्यो एकदमै छ।
यो त बुझाउनु पर्ने हो नि।
त्यो त बुझाउनु पर्ने जरुरी छ। अझै अर्को अब हाम्रै संस्कारको कुरा गर्ने हो भने त अब लाउरे कतै छुट्ला भनेर झन् पहिल्यैबाट दिएर पठाइदिने हो, जसले गर्दाखेरि भोलि उनीहरूको जीवन चाहिँ जान सक्ने अवस्था छैन होइन। त्यसैले धेरै कुरामा यो असजिलो छ।
अलिकति सजायको कुरा पनि सुनाइदेऊ न हामीलाई हेरिरहनु भएकाहरूलाई।
यो
20 वर्ष पुरा नगरिकन बिहे गराइदिनु भयो भने तपाईँ अभिभावकलाई पनि के समस्या हुन्छ होइन, विवाहित जोडीलाई के हुन्छ भन्ने कुरा पनि बताइदिनु।
हो, त्यो त हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि 20 वर्ष नपुगिकन विवाह गर्यो भने त्यो कुनै दुई पक्षमध्ये कसैले उजुर गर्ने बित्तिकै विवाह बदर हुन्छ र त्यो बदर विवाह गराउने जसले फकाएर गराउँछ, सम्झाएर गराउँछ, यो यत्रो घर पाइँदैन, यस्तो केटा पाइँदैन यावत हुन्छ नि होइन, त्यो गराउनेलाई पनि सजाय हुन्छ।
हो।
तर के भने हाम्रो मान्छेले जति सजाय हुन्छ भनेर भनिराख्दाखेरि पनि प्र्याक्टिसमा त्यो छैन कि फेरि त्यो सजाय गराउनकै लागि भनेर अदालत धाउने मान्छे पनि कम भेटिन्छन्। बोबो भयो भयो अझै के कतिसम्म भने यो सम्बन्ध विच्छेद गर्नका लागि किन अदालत जानु पर्यो, हाम्रै घरतिर एउटा कागज गर्दा हुन्छ, हामीलाई पनि लौ न आउनुहोस् तपाईँले एउटा कागज गरिदिनुहोस्, ए मिल्दैन कि अदालतै जानुपर्छ, तपाईँ मात्रै छ र वकिल भनेको हाम्रो जनमानसमा जुन खालको बुझाइ छ नि, हाम्रो संस्कार हो, हामीले गर्नुपर्छ, हामीले पाउनुपर्छ, हाम्रो छोराछोरी हो, हामीले निर्णय गर्न पाउने कुरामा गलत भएन, तर गर्दाखेरि त्यसले पर्ने भोलि नानीको स्वास्थ्यको असरको कुरा होला होइन, उनीहरूको भविष्य दण्डित हुनुपर्छ नि त।
होइन, त्यो असर पर्ने त छँदैछ, कानुनी रूपमा पनि दण्डित हुनुपर्छ अहिलेको व्यवस्था अनुसार।
त्यसैले त्यो कुराहरू तर प्र्याक्टिसमा के छैन भने अहिलेसम्म बाल विवाहको भन्दा एकचोटि हामी अलिकति अभियानकर्ताहरूले अलिक उठायौँ, कतिपय बेला हामी जगियाबाटै उठायौँ होइन, बाबुआमाको सहमति हो नि त्यहाँनिर, तर यो बाबु नानी चाहिँ सानो छ है भनेर जगियाबाट उठायौँ।
हजुर। हो।
अनि त्यति बेला फेरि उहाँहरूले हामीलाई के आक्षेप लाउनु भयो भने यो महिला अधिकार कर्मीहरूले गरी खान पनि दिएनन् होइन, त्यो धेरै कुराहरू छ। तर के हो भने यो चाहिँ न्यायको कानुनको विधायिकाको मनसाय चाहिँ के हो भने 20 वर्ष पुगेर विवाह गर्दाखेरि उनी शारीरिक रूपमा मानसिक रूपमा एउटा आफ्नो जीवनको निर्णय गर्न सक्छिन्, को मान्छेसँग जाँदा म के हुन्छ, को मान्छेलाई ल्याउँदा मैले के गर्न सक्छु, र बच्चा जन्माउँदाखेरि पनि उनको शारीरिक अवस्था मानसिक अवस्था सबै राम्रो भएको कारणले चाहिँ यो हुनसक्छ भन्ने विधायिकाको मनसाय हो। तर समाजमा हामीले अझै पनि बुझाउन सकेनौँ भन्ने लाग्छ। तपाईँ हामी जस्तै मिडियाले विभिन्न कार्यक्रम मार्फत बुझाउँदै जाने हो, सबै कुरा एकैचोटि त सम्भव छैन।
अलिकति अगाडि बढौँ। अहिले खास गरी आमाको नामबाट पनि नागरिकता लिन पाइन्छ, प्रावधान छ।
हो
यद्यपि समस्याहरू झेल्नु परेका उदाहरण हामीसँग धेरै छन्, यहाँहरूले पनि त्यस्ता केसहरू हेर्नुभयो होला।
हो
के देख्नुहुन्छ जस्तो चाहिँ अहिले त विवाह नगरिकन कतिपय जबरजस्ती करणीका घटनाका कारणले जन्मिएका बालबालिकाहरू छन्, बाबु नानीहरू पनि छन् होइन। लामो समय भयो न परिवारले स्वीकारेको छ होइन, न अब बाउको हो भन्ने खालका अवस्थाहरू आउने हाम्रा जुन सामाजिक जागरण के अरे त्यो जार्गनहरू छन् नि, त्योबाट माथि उठाउन अझै समस्या भइरहेको केसहरू अदालतले खास गरी त्यस्ता खालका केसहरूमा अदालती प्रक्रियाको विषयमा त प्रश्न नउठाउँ, यद्यपि कुनलाई प्राथमिकता दिने भन्ने विषयमा कतिको ध्यान दिएको पाइन्छ?
हो हो
यी केसहरू हामीले छिटै टुङ्ग्याउनुपर्छ, हेर्नुपर्छ, यो बालबालिकासँग जोडिएको केस हो, महिलासँग जोडिएको केस हो, त्यसका चेन इफेक्टहरू हुन्छन्, सिङ्गो परिवारसँग असर पर्छ भन्ने कुरालाई कतिको ख्याल गरेर पाउनु भएको छ?
यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ तपाईँको हुन्छ नि, अब यो आमाको नामबाट नागरिकता दिने भन्ने कुरा चाहिँ संविधानले अन्तरिम संविधान 2063 नै वंशजको रूपमा आमालाई स्वीकार गरिसकेको छ होइन।
हो, स्वीकार्य छ।
63 पछि अहिले हामी 77मा आयौँ, 72मा आएको संविधानले पनि पहिला वंशज भनेको बाबु मात्रै थियो, अहिले आमा पनि हो है भनेर स्वीकार गरिसक्यो होइन।
हो,
बाबु बेपत्ते भयो के भयो थाहा छैन, तर त्यहाँको 5-6 जना मान्छेहरूले मुचुल्का गरेर वडाले सिफारिस गरिदिएर यो नानी चाहिँ यो फलानाकोबाट नेपाली आमाको कोखबाट जन्म लिएको, त्यसैले यिनलाई वंशजको आधारमा नागरिकता दिनुपर्छ भनेर सिफारिस गरिदिएपछि नागरिकता प्राप्त गर्न सकिन्छ।
कोखबाट जन्मिएको
किनभने अहिले चाहिँ समानताको कुरा हामी गर्दैछौँ।
हो।
तर व्यवहारमा यहाँले भने जस्तै फेरि व्यवहारमा के छैन भने तपाईँ वडामा जानुभयो किन कहाँ यत्रो हुँदा पनि किन वास्ता गरिएन, को मान्छे कहाँ हो होइन, त्यो खालको पटक पटक उनको चरित्रमाथि प्रश्न चिन्ह खडा गर्ने काम चाहिँ गर्दै आएको छ, जसले गर्दा आमाको नामबाट नागरिकता लिन केहीले पाएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश नै जारी गर्नु पर्यो होइन।
जारी गर्नु हो।
यद्यपि अहिले केही पाइरहे पनि केही आमाका बच्चाहरू जो चाहिँ अहिले पनि नागरिकताबाट, नेपाली नागरिकता हुनुबाट वञ्चित छन् र उनीहरूले आफ्नो स्वरोजगारको, उसको राइट टु लाइफको कुरा होला होइन, जीवन यापन गर्ने कुरा, रोजगारीको कुरा, शिक्षाको अधिकारको कुराबाट वञ्चित भइरहेको अवस्था चाहिँ छ। यो के हो भने समाजमा हामीले जति समानताको कुरा गरे पनि, कानुनमै उल्लेख भएर, संविधानमा उल्लेख भएर आए पनि व्यवहारमा पाउन सकेका छैनौँ। यद्यपि के हो भने कानुनमै भइसकेपछि गर्नुपर्छ भनेर जोडबलका साथ हामीले पनि आवाज उठाइरहेछौँ। केही समय ठाउँमा जसरी बाबुको नामबाट नागरिकता निकाल्न सहज छ, आमाको नामबाट सहज छैन, यो चाहिँ तितो सत्य हो।
हो,
तर विगतभन्दा अहिले पछिल्लो समय चाहिँ केही बाबु नानीहरूले आमाको नामबाट नागरिकता लिएको अवस्था छ। अस्ति भर्खरै यहाँ उच्च अदालतले पनि नागरिकता दिनका लागि आदेश गर्यो, त्यो खालका नजिरहरू पनि छन् होइन। यहाँले उठाउनु भयो जस्तै अब बलात्कार भयो, अब बलात्कारबाट बच्चा रह्यो होइन, अब त्यो बच्चालाई नागरिकता दिने अथवा बच्चालाई भनौँ न उसको अधिकार दिने
रह्यो, हो। एउटा चाहिँ त्यो बच्चाको अभिभावकत्वको सन्दर्भ पनि रह्यो होइन।
सन्दर्भ हो,
अर्को चाहिँ स्वयं बालिका भनौँ या छोरी चेली भनौँ, उहाँको भोलिको भविष्यको सन्दर्भ न घरले स्वीकार गर्छ न को भन्ने थाहा हुन्छ होइन।
बालिका हो, हो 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 हो
त्यो बिचमा चाहिँ जस्तो उदाहरण लिउँ न, कोपिला नेपालमा यस्ता खालका केही हुनुहुन्छ होइन, उहाँहरूको मुद्दा चाहिँ त्यो कहिलेसम्म रहने हो, पेन्डिङ रहिरहने होइन, यता न्याय पनि नपाउने, अनि त्यसपछि कति समय राख्ने भन्ने पनि एउटा जिम्मेवारी कसले लिने होइन।
हो हो छन् छन् हो हो हो
केही सङ्घ संस्थाहरूले लिएका छन्, कोपिला नेपाल लगायतले, यद्यपि एउटा चाहिँ ठुलो भार छ नि होइन, त्यतापट्टि त्यो अदालतले यति समय छिट्टै फैसला दियो भने अथवा टुङ्ग्याइदियो भने राम्रै हुन्थ्यो भन्ने कुराहरू हुन सक्छन्।
होइन, त्यो गरिरहेछ। अहिले अदालत चाहिँ असाध्यै लैङ्गिक संवेदनशीलता र बालबालिकाको हकमा चाहिँ अहिले अदालत साँच्चीकै संयम भएर अगाडि बढेको छ।
हो, कतिको समयमा यो निरूपण हुने गरेको छ मैले सोध्न खोजेको।
यो चाहिँ समय त यति नै भन्ने हुँदैन। अब यति बेला त झन् लकडाउनले गर्दाखेरि 6-7 महिना अदालतै बन्द भयो होइन।
हजुर
तर अहिले चाहिँ अदालतले के भने जस्तो बलात्कारको केसमा, मानव बेचबिखनको केसमा बन्द इजलासको व्यवस्था गरेको छ, त्यो एउटा महिलाप्रतिको संवेदनशीलताको कुरा हो।
हजुर
अनि एउटा बलात्कृत महिला जो पीडित महिला छ, त्यो पीडित महिलाको बयान चाहिँ महिलाले लिनुपर्छ भन्ने छ, अन्तर्वार्ता लिने कुरा होइन, त्यो कुरा छ।
हजुर
र सकेसम्म यो केसलाई चाहिँ अलि छिटै फैसला गराउनुपर्छ भन्ने कुरा छ। कोपिला नेपालको काम चाहिँ असाध्यै सकारात्मक छ। एउटा समाजमा एउटा संस्थाले जुन पीडित महिलाहरूलाई राखेर त्यो गर्नुभएको छ, त्यो असाध्यै सकारात्मक छ। त्यो राज्यले गर्नु पर्थ्यो, हाम्रो माग पनि राज्यले गर्नुपर्छ भन्ने हो। यद्यपि राज्यले सबै ठाउँमा गर्न सकेका छैन, एउटा सामाजिक संस्थाले आफ्नो दायित्व पुरा गर्नुभएको छ। तर कुरा के हो भन्दाखेरि तपाईँको अस्ति भर्खरै पनि 17 वर्षको र 16 वर्षको बाबु नानीले बिहा गरे, 2-3 दिन हरायो, समातेर ल्यायो, प्रहरीमा लग्यो। अनि प्रहरीमा लगेपछि लु अहिले 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन, तिमीको होइन आफ्नो अभिभावकसँग जिम्मा लगाइदियो। पछि भयो के भने नानी प्रेग्नेन्ट रहेछ है। अनि प्रेग्नेन्ट भयो ल यस्तो रहेछ भनेर गएपछि प्रहरीले के गरिदिनु भयो भने जबरजस्ती गर्ने मुद्दामा मुद्दा दायर भयो। त्योभन्दा अर्को विकल्प पनि रहेन। हेर्नुहोस् है, अहिले त्यो बाबु चाहिँ 16 वर्ष नपुगेको कारणले बाल सुधार गृहमा छ। अदालतको एउटा सकारात्मक पाटो के हो भने उसले गल्ती नै गरे पनि ऊ चाहिँ नाबालिग हो है, त्यसैले उसलाई अदालत के भन्छ कटघरामा राखेर होइन कि सुधार गृहमा राख्नुपर्छ भनेर अहिले सुधार गृहमा बसेर त्यो बाबु चाहिँ काम गरिरहेको बसिरहेको छ। नानीले छोरा जन्माइसकिन् क्या, अनि अहिले चाहिँ घर जाने आउने कुरा त भएको छ। तर यहाँले भन्नुभयो जस्तै अहिले पो उनको घरले स्वीकार गरिदियो त, नगरेको अवस्थामा चाहिँ राज्य जिम्मेवार बन्नु पर्ने कि नपर्ने?
हो, स्वीकार नगरेका केसहरू पनि छन्। हो,
यो अवस्थामा चाहिँ के छ भने अहिले नेपालमा विभिन्न बालगृहहरूमा त्यसै भयो भने त बालगृहहरूमा लगेर रिक्वेस्ट गरेर राखिदिने भन्दा कुनै सङ्घ संस्थाले चलाएको यस्तै ठाउँहरूमा राख्ने भन्दा राज्यले नै यसो गर्ने भन्ने चाहिँ छैन।
छैन
तर के भने अपराध जुन अपराध गरेका छ उनीहरूलाई चाहिँ अहिले बाल सुधार गृह भनेर राखिएको छ। त्यो के हो भने राज्यको एउटा सकारात्मक पाटो हो। अब कति छिटो गर्ने भन्दाखेरि अहिले राज्यले चाहिँ नि जस्तो अदालतकै कुरा गरौँ न, अदालतले के गर्दैन भने यो मुद्दा ढिलो गरेर लम्ब्याएर गर्दैन अदालतले, किनभने अहिले काशी जिल्ला अदालतमा 7
होइन, उसको चाहना त्यो नभए पनि हामीसँग भएको चापले गर्दा कहिलेकाहीँ समस्या आउँछ होइन।
हो समस्या आउँछ, त्यो त एकदमै आउँछ।
व्यावहारिक पाटोलाई हेरौँ होइन।
त्यो त त्यो कहाँ बस्ने, के खाने, के गर्ने, बच्चाको लागि के गर्ने। अब भोलि आएर मानिलिउँ भनौँ न, अब त्यो बच्चा जन्मेर बसिया छ, केटा सुधार गृहबाट आएर म स्वीकार गर्दिनँ भन्यो भने के हुन्छ? जब उसलाई त बलात्कारको मुद्दा लागेको छ नि त, बलात्कारको मुद्दामा उसले सजाय भोगिरहेको छ नि त होइन भने त्यो बच्चाको अधिकार के हुन्छ, आमाको अधिकार के हुन्छ, भलै उनीहरू माया गरेर अब होइन यो कानुन चाहिँ कता कता नमिलेको हो कि तपाईँले उठाउनु भएको अघिदेखिकै 20 वर्षको विवाहको हदबन्दी गरिदिने र धेरै खालका समस्याहरू आएका छन् भन्ने चाहिँ हो।
जब कारवाही नै भोगिसकेका छ भने
तर अदालतले चाहिँ उनीहरूको केसमा सकेसम्म अलिकति छिटै गर्ने, त्यो ढिलाइ हुने कुरा चाहिँ अहिले मलाई लाग्छ एकदमै कम भइसकेको छ।
यद्यपि हाम्रो आशय चाहिँ 20 वर्षभन्दा अगाडि नै बिहा गर्न दिनुपर्छ या भन्ने चाहिँ होइन, होइन? व्यावहारिक रूपमा हामी परिपक्व ढङ्गले बुझाउन सकेनौँ अहिलेको पिँढीलाई, जसका कारणले समस्याहरू आए भन्ने चिन्ता न हो, होइन?
हो, सकेनौँ, हो हो हो, एकदम हो, एकदम हो,
खास गरी यस्तो कुरामा हाम्रो समाजलाई जागरुक बनाउने कुरामा, होइन, ल है आफ्नो बाबु आफ्नो नानीलाई सम्झाइ बुझाइ गर्ने कुरा हो नि त, यो व्यावहारिक पाटो हो बढीभन्दा बढी।
हो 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 हो
त्योभन्दा पनि कुलघरान या आदि इत्यादि जुन बाहनाहरू बनाउँछौँ त्यो समाजलाई यतातर्फ डोर्याउने कुरा त केही जानेका बुझेका पढे लेखेकाहरूले नै हो, तर पढे लेखेकाहरूले नै फेरि त्यो अलि छिटो बिहा गरिदिन पाए हुन्थ्यो भने जस्तो देखिने स्थिति के।
हो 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 हो।
त्यो के गरियो भनेदेखि हामी सामाजिक रूपमा एउटा कानुनी पाटो त छँदैछ, होइन, व्यावहारिक रूपमा नै त्यो कानुन अनुकूल बनाउन सक्थ्यौँ होला।
व्यवहारिक पाटोमा त सबैभन्दा पहिला त बाबा आमाले नै त्यो कुरा बुझ्नुपर्छ होइन।
हजुर। हो।
यो हरेकको बाबा आमाले बुझेर मेरो छोराछोरीलाई मैले 20 वर्षभन्दा तल विवाह गर्नु हुँदैन भनेर बच्चालाई काउन्सिलिङ पनि त्यही खालको गऱ्यो भने मलाई लाग्छ अहिलेको बच्चाहरू पढ्दैछन्।
हो।
पहिलाको अलि त्यस्तो थियो, अलि बढी नै, अहिले पछिल्लो समय त्यो रेट घट्या छ भन्छु म। किनभने होइन 20 वर्षभन्दा अगाडि बिहा गऱ्यो भने त कानुनले सजाय लाग्छ भन्ने उनीहरूले अहिले धेरै यो मिडिया पनि हेर्छन्, फेसबुकहरूबाट पनि त्यो खालको जानकारी हुन्छ। त्यसैले केही कम चाहिँ भएको छ। तर हामीले हाम्रो सामाजिक दायित्व के हो भने लेखेर, बोलेर, भनेर, तालिमहरू सञ्चालन गरेर होइन त्यो बुझाउन जरुरी छ नबुझेकाहरूलाई। बुझेर पनि जो एउटा हुन्छ नि अब यतिको केटा भयो भने फुत्किहाल्ला, यतिको घर भने फुत्किहाल्ला भन्ने भन्दा पनि भोलि मेरो छोरा अथवा छोरीको भविष्य के हुन्छ भनेर त्यति बेला चाहिँ अभिभावक नै जिम्मेवार बन्नुपर्छ। त्यो भयो भने यो न्यूनीकरण हुन सक्ला भन्ने लाग्छ। तर अब अभिभावकले पनि कति गरी स्कुल जान्छु भनेर गएको हुन्छ, स्कुल गएको छ कि कता गएको छ थाहा हुँदैन, क्याम्पस अब सँगै पछि पछि हिँड्ने कुरा नि भएन होइन। जस अहिलेको बच्चाहरूलाई कम्तीमा के भने मिडियाबाट पनि त्यो कुरा र यो कानुनको कुरा चाहिँ कम्तीमा स्कुलबाटै पढाउन सकियो भने 8, 9, 10बाटै यो हुन्छ है भनेर पढाउन सकियो भने मलाई लाग्छ त्यसले अहिले त हाम्रो त तपाईँको 11, 12 बल्ल यहाँ रन भएको छ होइन लको, नत्र पहिला त होइन एलएलबी नै पढ्नु पर्थ्यो नि त कानुन पढ्नलाई। अहिले कम्तीमा त्यो भएको छ भने म किन गर्दैछु, मैले गरेको काम कतै गल्ती छ कि भनेर उनीहरूलाई सचेत गराउनका लागि पनि स्कुलको शिक्षा
अहिले पछिल्लो ट्रेन्डको सन्दर्भलाई अलिकति जोडौँ। यहाँ जोडिरहँदाखेरि विश्वभरकै अवस्था अहिले चाहिँ आफन्तबाट बढी असुरक्षित छन् होइन छोरीचेलीहरू, उनीहरू मध्ये 60% त उजुरी गर्न नै आउँदैनन् भनिएको छ होइन।
हो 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 हो
त्यो अवस्थाबाट हामीले चाहिँ अलिकति आफन्तबाटै सुरक्षित बनाउने कुरा के भयो भनेदेखि गर्न सकिन्थ्यो होला। त्यो कानुनी रूपमा कहीँ कतै ल्याप्सेस छ भने त्यसलाई सुधार्नुपर्ने कुराहरू एउटा पाटो रह्यो होइन। अर्को सामाजिक रूपमा जुन अपराध कर्म जुन ढङ्गले बढिरहेछ त्यसलाई पनि अलिकति नैतिकताको पाठ भन्छ नि होइन, त्यतातर्फ लैजानलाई के गर्यो भने साँच्चै त्यो एउटा चाहिँ उजुरी गर्ने बानीको विकास गराउने, अर्को चाहिँ त्यो उजुरी गर्ने अवस्था नआउने, त्यस्ता खालका घटनै नघट्ने स्थितिमा लैजाने कुरालाई कसरी गर्ने लाग्छ?
हो हो। यो चाहिँ यहाँले भन्नुभयो जस्तै अहिले बलात्कारको घटनाहरू साँच्चै भन्दाखेरि एकदमै नजिकको आफन्तबाटै भएको छ धेरै घटनाहरू होइन, आफ्नै बाबाबाट, आफ्नै हजुरबाबाबाट।
हो।
अनि मैले लेखेको थिएँ छोरी जोगाउन गाह्रो भयो भनेर लेखेको थिएँ। अनि मेरै बाबाको कारण म यो ठाउँमा छु, म मेरो बाबालाई साँच्चीकै सम्मान गर्छु, तर ती पापी बाबुहरूलाई कुन शब्दले सम्बोधन गरौँ जसले आफ्नै सन्तानमाथि यो कुकृत्य गर्छ भनेर लेखेको थिएँ होइन। त्यो हामीलाई पनि असाध्यै पीडा हुन्छ। तर कुरा के हो भने त्यो बलात्कारको घटना कस्तो हुँदो रहेछ भन्दाखेरि नजिकको मान्छेले बढी आनी बानी थाहा पाउने, यसलाई यसो गर्यो भने हुन्छ भने टाढाको मान्छेलाई त गाह्रै हुन्छ नि त त्यो खालको। अनि अर्को चाहिँ के भने कानुनी दायरामा ल्याउन भन्दा अगाडि जस्तो यो केस त प्रहरीकोमा जाने भयो पहिला, त्यहाँ गइसकेपछि उसलाई दबाब दिने क्या, तेरो भोलि भविष्यको कुरा, बिहाको सङ्घर्षस्, केसँग गर्छस्, तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, यो केस बाहिर नलैजा लगायतको त्यो जुन खालको प्रेसर, अनि त्यतैबाट सकेसम्म उता जानै नदिने, घरमै मिलाउन खोज्ने, घरमा मिलेन समाजसम्म लैजाने, समाजमा मिलेन प्रहरीसम्म लैजाने र त्यहाँबाट मुद्दा नचलाउने भन्ने खालको भएको कारणले त्यो ए फलाना त छुट्यो नि त, मैले पनि त्यसो अहिले सजाय हुन्छ।
एकदमै। अहिले त त्यसरी मेलमिलाप गरिदियो भने पनि कारवाही गर्ने भनेर सजाय हुन्छ होइन?
अहिले कानुनले, मैले त्यहीँनिर जोड्न लागेको थिएँ, अहिलेको कानुनले चाहिँ के गरिदियो भन्दाखेरि जसरी त्यो मेलमिलाप गर्दैछ नि, त्यो मेलमिलाप गर्नेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भनिसकेपछि अब यहाँको जिज्ञासा सायद अब त्यहाँबाट अलिकति न्यूनीकरण हुन्छ होला, किनभने मेलमिलाप त गराउनै हुँदैन, यो त एकदमै मानवता विरुद्धको जघन्य अपराध हो होइन।
हो, हो, हो।
यो अपराधमा त मेलमिलाप भन्ने शब्दै हुनु हुँदैन। तर अहिले पछिल्लो समय हामीले त्यो कारणले पनि के भने फलानाले यसो गर्यो, खोइ त ऊ त हिँडिरहेकै छ नि त भन्ने खालको मानसिकताको विकास पनि भएको हो कि होइन। त्यसैले अहिले पछिल्लो समय चाहिँ मेलमिलाप गराउनेलाई पनि दण्ड जरिवाना गर्ने भनेर जुन कानुन बनाएको छ यो चाहिँ सकारात्मक छ र राज्यको तहबाट गरेको यो सकारात्मक पाटोलाई हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। कम्तीमा अहिले एसिड हान्ने, तपाईँ भन्नुहोस् न, मलाई मन परेन भने, मैले मन परेको मान्छे पाइनँ भने एसिड हानिदिएर हुन्छ त? एसिडको कानुन बनाएको छ, मेलमिलाप गराउनेलाई होइन कानुनी दायरा ल्याउनुपर्छ भनेको छ, पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भनेको छ होइन। त्यो भनौँ न, त्यो जसले जो मान्छे अपराध गरेको छ, जो मान्छे पीडक हो, उसको आर्थिक अवस्था कमजोर छ भने राज्यले पनि क्षतिपूर्ति देऊ है, उसलाई जुन शारीरिक मानसिक अवस्था, उसलाई जुन खालको असर परेको छ त्यसको देऊ भने चाहिँ राज्य सकारात्मक छ। र अहिले चाहिँ अदालतमा पनि यो रेप केसहरूमा धेरै संवेदनशीलता भएर अगाडि बढ्नुपर्छ।
ठिकै छ। एउटा चाहिँ पीडक नै नबनौँ कोही पनि, होइन, पीडित कोही हुन नपरोस्, अदालतसम्म जान नपरोस्।
हो, एकदम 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 नपरोस्।
अर्को कसैले पीडा दिइहाल्यो, पीडक बनिहाल्यो भने ऊ कानुनी कठघराबाट उम्किने र उसलाई देखेर फेरि अरूले चाहिँ केही हुँदो रहेछ भन्ने स्थिति नआओस्, होइन।
हो हो, नआओस्, हजुर,
त्यसमा यहाँहरू जस्ता अभियन्ताहरूको पनि एउटा योगदान रहन्छ नै, होइन, रहन सकोस्, शुभेच्छा प्रकट गरौँ।
एकदम एकदम।
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो, मेरो आफ्नो केही कुराहरू राख्ने अवसर होइन। यहाँहरू सबै टेलिभिजन फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कोपिला संसार। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ अधिवक्ता जुना कुमारी गुरुङसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।